नमस्ते। कहिलेकाहीँ अंग्रेजी जानेर पनि नजान्ने जस्तै बन्न सकिन्छ। केले गर्दा भन्दाखेरि यस्तो टर्म्सहरू। अब मेक अ डिल भनेको सम्झौता गर्नु हो। मेक अ डिल भनेको सम्झौता गर्नु। To reach an agreement, often in business. They made a deal to buy the house. तिनीहरूले घर किन्ने सम्झौता गरे। ओके, मेड भनेपछि भिटु भयो। They made a deal to buy the house. तिनीहरूले घर किन्ने सम्झौता गरे। अनि मेक अ डिल जस्तै मेक एन एक्सक्युज भन्छ। मेक एन एक्सक्युज भनेको चाहिँ बहाना बनाउनु हो। ओके, बहाना बनाउनु। अब to give a reason, often not a truthful one. कारण दिनु जो चाहिँ प्राय जसो धेरै जसो चाहिँ सत्य हुँदैन। जस्तो don't make an excuse for being late again. Okay, don't make an excuse for being late again. फेरि ढिला भएको बहाना नबनाउनु भनेर भनेको हो। मेक एन एक्सक्युजको कुरा यो छ। त्यस्तै make a point. Make a point भनेको चाहिँ महत्त्वपूर्ण विचार व्यक्त गर्नु। ओके, अब to express an important idea or ओपिनियनलाई चाहिँ मेक अ पोइन्ट भनेर भनिन्छ। तपाईलाई you made a good point अथवा you made a point मात्रै भन्यो भने पनि तपाईले महत्त्वपूर्ण कुरा गर्नुभयो भनेको हुन्छ। जस्तो she made a good point during the meeting. उनले मिटिङको बेला चाहिँ एकदम महत्त्वपूर्ण विचार व्यक्त गरिन्। She made a good point during the meeting. त्यस्तै अर्को हेरौँ हामी मेक प्रोग्रेस। मेक प्रोग्रेस भनेको प्रगति गर्नु। मिनिङ चाहिँ हुन्छ to move forward or improve in some way. We are making progress on the project. हामी परियोजनामा चाहिँ प्रगति गरिरहेका छौँ। We are making progress on the project. Make sense भनेको अर्थपूर्ण हुनु। मेक सेन्स अर्थपूर्ण हुनु। अब कुनै कुरालाई भन्छन् नि, it doesn't make a sense भन्दै बोल्छन्। मेक सेन्स भनेकै अर्थपूर्ण हुनु रहेछ। अब to be logical or reasonable. That explanation doesn't make sense to me. त्यो एक्सप्लानेसन व्याख्या जुन थियो मेरो लागि अर्थपूर्ण छैन, अर्थपूर्ण छैन, अर्थपूर्ण भएन भने पनि अर्थपूर्ण हुँदैन। Doesn't make sense to me. अनि मेक एन अपोइन्टमेन्ट भनेको चाहिँ भेटघाटको व्यवस्था गर्नु। To arrange a meeting with someoneलाई चाहिँ मेक एन अपोइन्टमेन्ट भनेर भनिन्छ। I need to make an appointment with the dentist. I need to make an appointment with the dentist. मैले डेन्टिस्टसँग, दन्त चिकित्सकसँग चाहिँ मैले भेटघाटको टाइम समय जुन तय गर्नु छ। निड टु आवश्यक छ। मेक एन अफर भनेको चाहिँ प्रस्ताव राख्नु। To propose something usually in business or negotiations. Negotiations भनेको समझदारी भयो। यसमा कुनै प्रस्ताव राख्ने कामलाई मेक एन अफर भनेर भनिन्छ। We made an offer on the house yesterday. हिजो हामीले घरमा चाहिँ प्रस्ताव राख्यौँ भनेको हो। मेक अ लिभिङ भनेको जीविकोपार्जन गर्नु। To earn money to support oneself. Okay, जस्तो he makes a living by teaching music भनेको छ। उसले सङ्गीत सिकाएर जीविकोपार्जन गर्छ भनेको हो खासमा। अनि मेक अ मुभ भनेको प्रगति गर्नु। To make action or make progress लाई मेक अ मुभ भनेको हो। It's time to make a move on this project. अब यो प्रोजेक्टमा प्रगति गर्ने बेला यही हो।
आयो make a call. Make a call भनेको फोन गर्नु। To telephone someone. I need to make a call to my doctor for an appointment. मैले मेरो डक्टरलाई चाहिँ भेटघाटको समय तय गर्न फोन गर्नु छ। निड टु, have to जस्तै प्रयोग हुन्छ। मेक अ डिसिजन, निर्णय गर्नु। Okay, to choose between options. We need to make a decision about our vacation plans. Vacation प्लान्समा हामीले निर्णय गर्न आवश्यक छ, निर्णय गर्नुपर्छ भनेको हो। अप्सन धेरै भयो होला। मेक अ मिस्टेक भनेको गल्ती गर्नु। टु do something इनकरेक्टली, गलत गर्नु, केही गलत गर्नु। I made a mistake on my math test. मैले मेरो म्याथ टेस्टमा गल्ती गरेँ भनेर भनेको छ। त्यस्तै मेक अ प्लान भनेको चाहिँ योजना बनाउनु। To create a strategy or schedule, schedule अथवा सेड्युल पनि भनिन्छ। Let's make a plan for the weekend. Make a promise भनेको चाहिँ प्रतिज्ञा गर्नु, बाचा गर्नु, कसम खानुलाई मेक अ प्रमिस भनिन्छ। To commit to doing something, केही गर्नको लागि कमिट गर्नु, प्रतिज्ञा गर्नु। I made a promise to help her move. मैले उनलाई सर्नको लागि अथवा चाहिँ प्रगति गर्नको लागि सहयोग गर्ने बाचा गरेँ। मेक एन एफर्ट भनेको चाहिँ प्रयास गर्नु। ओके, अब प्रयास गर्नु। त्यसपछि मिनिङ हुन्छ to try hard to achieve something. We need to make an effort to improve your grades. You need to make an effort, तिमीले प्रयत्न गर्नुपर्छ। Okay, to improve your grades, तिम्रो ग्रेडहरू इम्प्रुभ गर्नको लागि। त्यस्तै गरेर मेक अ नोइज भयो। मेक अ नोइज भनेको आवाज निकाल्नु, हल्ला गर्नु। To produce sound. Please don't make a noise while the baby is sleeping. बच्चा सुतिरहेको बेला हल्ला नगरिदिनु होला। मेक अ सजेसन भनेको सुझाव दिनु। Make a suggestion. Meaning to propose an idea or plan. Can you make a suggestion about the menu? Can I make a suggestion about the menu? सुझाव दिन सक्छु भनेर सोधेको। मेक अ रिक्वेस्ट, अनुरोध गर्नु। To ask for something formally. I'd like to make a request for more time on this project. यो प्रोजेक्टमा बढी समयको लागि म अनुरोध गर्न चाहन्छु। ओके, त्यस्तै आयो मेक अ प्रफिट। नाफा कमाउनुलाई मेक अ प्रफिट भनेर भनिन्छ। To earn more money than you spend. Our company made a profit this quarter. हाम्रो कम्पनीले यो चौथाइमा चाहिँ राम्रो प्रगति गर्यो भनेको छ। कुनै पनि चौथाइ हुन्छ नि, चार भागको एक भाग। मेक अ डिफरेन्स भनेको फरक पार्नु। To have a significant impact, महत्त्वपूर्ण असर, इम्प्याक्ट पर्नु, प्रभाव पर्नुलाई चाहिँ मेक अ डिफरेन्स भनिन्छ। Volunteering can really make a difference in people's lives. भोलुन्टियरिङले चाहिँ मानिसको जीवनमा महत्त्वपूर्ण असर पार्छ, प्रभाव पार्छ भनेको हो। ओके, मेक एन इम्प्रेसन भनेको पनि प्रभाव पार्नु नै हो। यो महत्त्वपूर्ण फरक पार्छ भनेको है, सरी, महत्त्वपूर्ण फरक पार्छ अनि यो चाहिँ प्रभाव पार्नु हो। Make an impression. To have an effect on someone thoughts or feelings. He made a good impression during the job interview. उसले जब इन्टरभ्यूमा राम्रो प्रभाव पार्यो। मेड भनेपछि त पार्यो भन्ने बुझ्नुपर्ने हुन्छ। अब तपाईले यहाँसम्म हेर्नुभयो, मेकको पुरै मैले पढाएँ। हजुरलाई यो खालको लेसन आवश्यक पर्छ कि पर्दैन, कस्तो लाग्यो, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है, सेयर गरिदिनु होला। Thank you very much for watching this video. See you next time. Bye bye.